सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज पनि काम सुरु भइसकेको छ। आज मङ्सिरको 8 गते। आज विशेष दाजुभाइहरूले पनि आएर सबै काम गरिसक्नु हुँदै रहेछ। पल्लो पाटामा हुनुहुँदो रहेछ दाजुभाइहरू चाहिँ। कोही दिदीबहिनीहरू चाहिँ माटो बोक्नु हुँदैछ तल। यसरी काम हुँदैछ, काम काम काम। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पर हुनुहुन्छ हाम्रो दाजुहरू। यसरी हाम्रो यो पोखरी, यो चाहिँ हाम्रो यहाँ चाहिँ हिलोमा फुल्ने फुल कमल हुन्छ। यो दहमा चाहिँ यसरी। अनि यसरी हाम्रो दाजुभाइहरूले काम यहाँ सुरु गरिसक्नु भएको छ। यसरी काम।
ढिलो भएर जानुहोस् होइन।
लो हाम्रो यहाँ काम सुरु भइसकेको छ।
गोपाल दाइले भन्नु त यहाँ दिनुभयो ठुलै।
काम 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 हाम्रो दाजुभाइहरूको काम यसरी यसरी हाम्रो दाजु हुनुहुन्छ, पिबी दाजु।
हामी पनि भन्छौँ।
यसरी ए ए हाम्रो चाहिँ यसरी फुलको डिपार्टमा हुनुहुन्छ हाम्रो नानाहरू, नाना सेवा। अनि यसरी उहाँहरू चाहिँ फुलमा अब प्लान्ट कहाँ रोप्ने के गर्ने भनेर गर्नुहुँदैछ। अनि यसरी यी प्लान्टहरू पनि निकै हरियो भइसकेको छ। कसैले पानी लगाउनु हुँदैछ, पानी लगाउने काम हुँदैछ। आफआफ्नो आफआफ्नो काम हुँदैछ है। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो माछा पोखरी, यहाँ चाहिँ माछा हुन्छ पछि। अनि यो चाहिँ अलिक रेडी भइसकेको अवस्था छ। अब हाम्रो अनि यता यसरी आज यहाँबाट माटो बोक्ने काम पनि हुँदैछ। ए माटोको लागि यसरी कसैले खन्ने कसैले लोड गर्ने काम हुँदैछ है। हाम्रो यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम हुँदैछ। दिदीबहिनीहरूलाई त पुग्दैन है, भारी पुग्दैन।
कमलै छ होइन, बर्ख नै भएको
यसरी ल है भाउजू, यसरी काम हुँदैछ। काम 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 मात्रै।
होइन, त्यहीँ बसे ठिकै हुन्थ्यो नि। बिचरा अब सचिव बहिनीलाई फेरि
पछाडि गर्नुहुन्छ त्यो आमा।
लड्नुहुन्छ है, लड्नुहुन्छ है।
होइन, म नानीहरू
अध्यक्ष सचिवै लड्यो होइन।
हामी नमस्ते सेवा। यहाँ आदरणीय दिदीहरू अनि यहाँ दाताज्यूहरू आउनुभएको छ, हाम्रो ज्येष्ठ आमा सबैलाई म रिता राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। यहाँ चाहिँ हाम्रो यो मेयर घरका सन्तान अथवा श्रम पिताज्यूको यो ऐतिहासिक कामहरू देखेर सबैजना देश विदेशमा रहनुहुने सबैजना दाताहरू, मणिपाधनी दाताहरूले चाहिँ हामीलाई सहयोग गर्दै आउनुभएको छ। त्यही कारणले गर्दा हरेक कुरामा हामी चाहिँ सफल भइरहेको छौँ। त्यस्तै सिलसिलामा आज फेरि यहाँ हाम्रो श्रमदाताहरूले एकदम कठोर परिश्रम गर्नुभएको देखेर र उहाँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँ आफन्तहरू पनि त्यो देखेर पनि होला उहाँहरूले खाजाको लागि भनेर सहयोग लिएर आउनुभएको रहेछ। त्यसमा चाहिँ हाम्रो आमा हुनुहुन्छ अरुणा लिम्बू चाहिँ हाम्रो नियमित श्रमदाता हो। अहिले किन हराउनु भएको थियो भन्दाखेरि चाहिँ अहिले आमाहरू पाहुनाहरू आउनु भएको थियो, त्यही कारणले रहेछ।
हजुर, पाहुनाले गर्दा।
त्यसैले आज घुमाउनु आउनु भएको छ, त्यसमा पनि सहयोग पनि लिएर आउनु भएको छ खाजाको लागि। उहाँ चाहिँ आमाको नाम चाहिँ ठाकुमाया हुक्पा चोङबाङ, ले थप्लुङ पनि हुनुहुन्छ होइन, उहाँको
श्रीमान
धरान 8बाट उहाँले चाहिँ 10,000 रुपियाँ चाहिँ हामीलाई प्रदान गर्दै हुनुहुन्छ।
उहाँको
यो चाहिँ रिसिप्ट, उहाँको 10,000को रिसिप्ट।
त्यसै गरी उहाँकै ज्वाइँ हुनुहुँदो रहेछ, छोरी हुनुहुँदो रहेछ, नानीहरू, उहाँहरू पनि उता युकेबाट आउनुभएको रहेछ। उहाँहरूले पनि आजको लागि भनेर फेरि 10,500 चाहिँ हामीलाई प्रदान गर्नुहुँदैछ। उहाँको ज्वाइँको नाम चाहिँ श्री लक्ष्मी प्रसाद फागो चोङबाङ हुनुहुँदो रहेछ, धरान 18बाट। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाल चाहिँ तर युके हुनुहुँदो रहेछ, पछि घुम्ने सिलसिलामा अब नेपाल आउनुभएको छ। उहाँलाई पनि
यता कोषाध्यक्ष हाम्रो हेलो भाइलाई पनि
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद भन्दै हामी
काम गरिराख्नुहुन्छ त्यो भएर धन्यवाद।
अनि अर्को चाहिँ हुनुहुन्छ हाम्रो यो संरचनाहरू बन्दैछ, त्यो संरचनाको लागि हाम्रो यो एकदमै पहिलादेखि उहाँ पनि जोडिनु भएको थियो। मोहनकुमार राई भनेको चाहिँ हाम्रै अब सहपाठी साथी नै हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, एकदम श्रमदान पनि गर्न आइराख्नुहुन्थ्यो। अहिले चाहिँ अब केही आफ्नो विशेष घरको कामले गर्दाखेरि अहिले आउनु पाउनु भएको छैन। उहाँले चाहिँ एउटा चेयरको लागि डोनेसन गर्नुभएको छ 35,000 रुपियाँ। उहाँको लागि सहकार्य चाहिँ गरिदिनु भएको छ हाम्रो बाणामा सुनिताले, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनकुमारी राई, ए उहाँको हस्बेन्ड चाहिँ देवकुमार राई र मनकुमारी राईको तर्फबाट चाहिँ 35,000 रुपियाँ।
धन्यवाद। एक दुई शब्द बोल्छु है, धेरै चाहिँ बोल्दिनँ।
बोल्नु पऱ्यो नि।
सबैमा फेरि पनि सेवा सेवाहरू।
नाना माइक।
अब हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अब हाम्रो यहाँ बनिरहेको छ है। यसमा चाहिँ अब पहिला नै अब बुकिङ गर्नेहरूले पनि बुकिङ गरिरहनु भएको छ र यस्तै हाम्रो नानाले भनिसक्नुभयो सबै कुरा। र पनि हाम्रो मोहनकुमारी राई चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुन्थ्यो। अहिले आफ्नै अब अलिक स्वास्थ्यमा समस्या भएकोले गर्दा त्यति आउनुहुन्न होइन। र पनि उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय आमा आपा अनि स्वर्गीय सासू ससुराको स्मृतिमा चाहिँ 35,000को उयो बनाउनु भएको छ बेन्च फलामको। अनि उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। अनि अझै विशेष धन्यवाद हाम्रो देवकुमार राई दाजुलाई पनि, उहाँको श्रीमान हुनुहुन्छ होइन। अनि ल यो चाहिँ 35,000 यहाँ मैले ल्याइदिएर यता दिएँ है, ल मैले रसिद पाइसकेँ।
धन्यवाद।
हाम्रो दाताहरूले केही भन्नुहुन्छ कि?
हजुर, आमाको केही छ कि हामीलाई आशीर्वाद दिनु होला।
आमा ए माइक दिनु न, माइक।
दाजु बोल्नुहुन्छ?
अर्को पनि छ,
दाजु बोल्नुहुन्छ?
लक्ष्मी बोल्नु नि अलिकति।
के भनिदिनु अब, जे होस् तपाईँहरूको यो श्रम
दाजु
यता
संस्कृति अहिले
अर्को पनि छ।
लगाइदिनु दाजुलाई।
बोक्दा पनि हुन्छ,
यो माइक पनि लाउनु पर्ने।
यो लाउनै पर्ने हो।
बोक्दा पनि हुन्छ।
ल दाजुले थोरै बोलिदिनुहोस्।
खै त्यति साह्रो बोल्नु त आउँदैन। सर्वप्रथम यसरी यहाँ मेरो साली हाम्रो तपाईँहरूकै श्रममा सधैँ
साथी हाम्रो
साथी नै भन्नु पर्यो।
उहाँले पो आज घुम्न जाउँ न भन्ने यसो घुम्ने उमा मौका मिलेको बेला हामी आयौँ। यो थाहा पनि थिएन यस्तो। अहिले जुन तपाईँहरूले के के भन्नुभयो, यहाँ कुर्सी के के राख्ने, यस्तो अलिकति अगाडि थाहा हुने सायद मैले पनि गर्थेँ कि भन्ने एउटा मेरो मात्रै हो।
अहिले भयो।
यदि छ भने भोलि पर्सि सोधपुछ गरौँला।
होइन, बिस्तारै हजुर।
यो चाहिँ खास गरी मैले मेरो मनैबाट प्रायः हेरिरहेको छु तपाईँहरूले जुन यहाँ गर्नुभएको कार्यहरू, विदेश छु छन् चाहिँ अन्त अलिअलि मैले पनि योगदान दिइरहेको छु अरू ठाउँतिर, जस्तै गोर्खा चौतारीतिर छ, कहाँ कहाँतिर यहाँ नामहरू त होला घुमिरहेको। तर यो चाहिँ आज तपाईँहरूको जे होस् यहाँ धेर त छैन, थोरै हो एमाउन्ट त मेरो लागि यो आज। यस्तो छ भने अलिक बोकेर आउँथेँ, तर जे होस् मेरो मनमा छँदैछ। भोलि पर्सि आउने समय छ, आउने दिनहरूमा पनि तपाईँहरूलाई सम्झौँला।
समय छ नि, समय छ।
जुन तपाईँहरूले यो कार्य गरिरहेछ यो चाहिँ एकदम हामी विदेश पनि एकदम गौरव लाग्छ देख्दाखेरि, सघाउनु मन लाग्छ। मैले फिजिकल्ली नै आएर गर्नु मन लाग्छ, तर के छ आज हामी त फेरि छोटो समय भएकोले गर्दाखेरि सघाउने उमा चाहिँ पुगेको छुइनँ म। तर कुनै समय पाएँ भने फेरि तपाईँहरूलाई आउँला, सघाउँला। अनि सघाउने जो कामकारी तपाईँहरू फिल्डमा खटिएको हुनुहुन्छ, श्रममा खटिएको हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ उहाँ साथीलाई जस्तै पानी खुवाउने चाहिँ फेरि सम्झौँला, अलिअलि फेरि पनि दिउँला भोलि पर्सि आउने दिनहरूमा। धेर नबोलौँ होला कि मलाई आउँदैन त खास गरी बोल्नु।
हुन्छ हुन्छ, एकदमै एकदम धन्यवाद तपाईँलाई।
यति भन्दै तपाईँ सबैलाई फेरि पनि धन्यवाद हामीलाई स्वागत गर्नुभएकोमा है।
आमाले
विशेष गरी यहाँ मिडिया बहिनीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
अरू न आमा के बोल्नुहुन्छ अरे? ए बोल्नुहुन्न भयो त।
ल।
यो बोल्ने पनि बानी हुनुपर्छ नि, त्यो त मैले मिस गरेँ नि मिडियाकर्मीहरूलाई।
र हाम्रो दाताजीहरूलाई हामी सबै कुरा त हाम्रो सचिव उहाँ हुनुहुन्छ, सचिवले बोलिसक्नुभयो, कुरा एउटै हो होइन। विशेष तपाईँहरू आउनुभयो, यसरी सहयोग गर्नुहुन्छ, यसरी हामीले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिम, हाम्रो यो दिदीबहिनी टिम हो हाम्रो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले जे जे सोच्नुभएको छ त्यो पुगोस्, सुङमा पारुहाङले पनि साथ दियोस् भन्न चाहे।
धन्यवाद।
यति भन्दै म बिदा भएँ। धन्यवाद। जय धरान।
जय धरान, जय श्रमदान।
माटोलाई माया गर्नेहरू एक भएका छौँ।
आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ हाम्रो जितेन बान्तावराई पनि आउनुभएको छ र खुसी लागेको छ यसरी।
अपरिचित भए पनि, हाम्रो औपचारिक चिनजान नभए तापनि हामीलाई यो टी सर्ट अथवा यो श्रमले चाहिँ हामीले एकबद्ध बनाएको छ। यो खुसीको कुरा।
तर हाम्रो आज यहाँको श्रम चाहिँ सकिसकेको छ अनि बिदा हुने अवस्था पनि भइसकेको के, र पनि आउनुभयो है।
धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ गरिदिनुहुन्छ, म काठमाडौँ हल्लाउँछु।
हामीले हेरिरहेको छौँ।
हो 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 हो, काठमाडौँमा त म त दिइहाल्छु। लु,
ल है,
संसारमा देश विकासको सम्भव छैन भन्ने।
तर काठमाडौँमा अब तपाईँले देखिराख्नु भएको छ, केन्द्रमा झन् ठुलो चुनौती छ होइन, कसले कताबाट के मुद्दा ठोक्ला भन्ने चिन्ता छ, तर पनि डराउँदैनौँ हामी, लागि पर्छौँ।
हजुर,
तपाईँहरूको यो सक्रियता देखेर हामीले तपाईँबाटै सिकेको है, हामीले धरानले हामीलाई के सिकायो त श्रम सिकायो होइन।
डराउनु हुँदैन, झुक्नु हुँदैन, ठिकै छ।
त्यसको लागि जय श्रमदान, जय माटो, यहाँहरूप्रति कृतज्ञ छौँ, लागि परौँ सम्पूर्णलाई।
जय माटो।
यो तपाईँहरूको जोस र यो जाँगरको लागि हामी धरानबाट बाहिर रहे पनि निहालिराखेका छौँ। यो खालको ऊर्जा तपाईँहरूमा सधैँ रहिरहोस्। कसरी अगाडि बढ्नुपर्छ, कसरी देशको निर्माण गर्नुपर्छ, कसरी देशको विकास गर्नुपर्छ भन्ने कुरा धरानले एउटा ठुलो चाहिँ तपाईँको उदाहरण दिएको छ। यहाँबाट विभिन्न देशहरूमा अब श्रम चल्ने हामीले देखिराखेका छौँ। त्यसै सन्दर्भमा काठमाडौँमा पनि कसरी श्रमदान सुरु गर्ने भन्ने ठुलो चुनौती आइराखेको बेलामा आँट्यौँ त, गऱ्यौँ त, गर्दा हुने रहेछ। अहिले निरन्तर हाम्रो 2-3 महिनामा अब प्रवेश भइसक्यो श्रमदान। र श्रमदान कसरी सुरुवात गर्ने भनेर तपाईँले चिनिसक्नुभयो होला। श्रमदान सुरुवात गर्ने मान्छे जितेन बान्ता हो भन्ने कुरा यहाँलाई थाहै होला होइन। तर कसरी साथ पाएँ भन्दाखेरि मलाई देखेर आएको होइन, हर्क पथको हर्कको विचारलाई, उहाँको सिद्धान्तलाई होइन, उहाँले माटोप्रति गरेको मायालाई चाहिँ सम्झेर बुझेर सबै श्रमदाताहरू 77वटा जिल्लाबाट अहिले काठमाडौँमा जोडिने क्रम बृहत भइरहेको छ। अब श्रमदान एउटा कस्तो चिज भइदियो भने काठमाडौँमा एउटा चाहिँ लत बस्यो क्या, मान्छेलाई धेरै किसिमको लत बस्छ। कसै मदिरा पिएर भट्टीमा बस्छ है, कसै चाहिँ अब नयाँ नयाँ गर्लफ्रेन्ड बनाउने लत हुँदो रहेछ होइन। तर काठमाडौँमा चाहिँ अहिले कुन दिन शनिबार आउँछ र श्रमदान गरौँ भन्ने लत बसेको देख्दा होइन अचम्म र उदेक लाग्छ मलाई पनि। यो सिस्टमबाट साँच्चै देशको विकास हुन्छ। त्यसको लागि 77 जिल्ला यो तपाईँको नेपालभरिको सम्पूर्ण नागरिकले चाहिँ धरानको जनतालाई साँच्चै शिर निहुराएर अभिवादन गर्नै पर्छ जस्तो लाग्छ के, किनकि श्रमको सुरुवात भनेको धरानले गरे हो। त्यही भएर यो देशको 77वटा जिल्लाबाट सम्पूर्ण नागरिकले धरानेवासी र हाम्रो हर्क साम्पाङ मेयरज्यूको जुन चाहिँ सिद्धान्त छ त्यसलाई चाहिँ हामीले शिर निहुराएर साँच्चै नै मनन गर्नुपर्छ। यो पद होइन 77 जिल्लामा यसरी फैलिएर जाओस् र श्रमको लहर चलिरहोस्। र पटक पटक मैले काठमाडौँमा एउटै कुरा भन्ने गरेको छु, त्यो पनि यहाँ मनन गरिदिनु होला। अब हर्क साम्पाङको पथले ढुङ्गा हान्न बोलाउँदैन, टायर जलाउन बोलाउँदैन होइन, कसैको विरोध गर्न बोलाउँदैन। 70 वर्षको यताको राजनीतिक हेर्दा काठमाडौँको बानेश्वर र माइती घरलाई एउटा रणभूमिको एउटा चाहिँ अखडा बनाएको स्थिति छ। तर अब श्रम संस्कृतिमा लागेको श्रमदाताहरूले चाहिँ न ढुङ्गा हान्छ न टायर जलाउँछ, श्रम गर्नु बोलाउँछ। त्यही नै हो हाम्रो आन्दोलन। हामीले त पटक पटक भनेका छौँ काठमाडौँमा, तपाईँहरूलाई हामी सडकमा ढुङ्गा हान्न बोलाउँदैनौँ, टायर जलाउन बोलाउँदैनौँ, तर अब हामीले पनि सरकारको विरुद्धमा आन्दोलन गर्नु परेछ भने माइती घरमा रोपेका फुल गोड्दै गोड्दै हामी आन्दोलन गर्छौँ। त्यहाँ तोडेका अहिलेसम्म 70 वर्षमा त त्यहाँनिर टायर मात्रै बाल्ने काम भयो, त्यहाँको इँटा फोड्ने मात्रै काम भयो होइन। तर अब चाहिँ श्रमदाताहरूले आन्दोलन गर्दा त्यो फुटेका टुटेका इँटाहरू जोड्दै जोड्दै हामी चाहिँ विरोध गर्छौँ भनेका छौँ। यो सांस्कृतिक आन्दोलन हो श्रमदान। त्यसैले श्रमदानको दिन बोलाउँदा चाहिँ तपाईँहरू नाइ नभन्नु ल भन्ने हाम्रो मेयर साहबले भन्नुभएको छ। काठमाडौँमा पनि त्यही संस्कार बसिसकेको छ, नाइ भन्नुहुन्न। शनिबारको दिन बृहत अहिले हाम्रो श्रमदाता फैलिएर गएको छ। यो चाहिँ देशैभरि संसारैभरि फैलिएर जाओस् र यहाँहरूको यो खालको चाहिँ तपाईँको हुटुटी सदैव यो देश नबनिन्जेल पुस्ता हस्तान्तरण हुँदै जाओस् क्या। अब तपाईँले गरेको काम तपाईँको छोरी बुहारी नानीहरूले सिक्दै जाओस्, यसैले देश बन्छ भन्ने हामीले अठोट लिएका छौँ। त्यसैले तपाईँहरू सम्पूर्णप्रति धन्यवाद छ। जय श्रमदान, जय माधव, जय श्रम संस्कृति।
जय देश यहाँहरू सबैमा।
हस्, धन्यवाद।
एउटा कुरा